यहाँनिर मात्रै परेको भएदेखि म पनि परेँ।
दाइ चाहिँ यहाँ छेउमा परेछ कि, यहाँ छेउमा परेछ,
अह
यो ठ्याक्कै यो साइडमा यहाँनिर परेर चाहिँ जे होस् यहाँ तल मात्रै पुर्ने भयो।
यहाँदेखि तल चाहिँ।
ए
त्यति न अलिकति परै पऱ्यो भए चाहिँ अनि जाने नि भयो।
ओहो।
तिनैजना अब हामी अब कसैले थाहा नहुने। माथि गएर सबै कराएर चाहिँ यहाँ ल्याएर साबल ल्याएर सबै खोताल पताल गर्दा पनि कसैले सकेन। त्यसबाट चाहिँ अनि पछि भएन भने चाहिँ डोजरै अनि मगाएको।
अनि त्यसपछि मात्रै यो लास यहाँबाट उठाउनु दिने होइन भनेदेखि त्यो बेलासम्म हामी यत्तिकै यहाँ पहरा दिएर बस्छौँ। ल को आउँदो रहेछ हेर्नु त।
दिदी, यो राति पनि यहीँ बस्नुहुन्थ्यो उहाँहरू?
यहीँ बस्नुहुन्छ अरे अझ 1-7 दिन भएर।
ए, कुन चाहिँ दाईको फ्यामिली, त्यो दुईवटा मध्ये कुन चाहिँको?
हाम्रो लागि यहाँको अभिभावक तपाईँले यसको व्यवस्था मिलाउनु पर्यो।
तपाईँ पनि एक हिसाबले तपाईँको अर्ध भाग चाहिँ पुरियो कि के भयो?
हजुर हजुर, होइन कोही पनि आएन।
आफै निस्किनु भयो कि कोहीको सहारा चाहियो?
म यताउति खोतालेर चाहिँ जे होस् म चाहिँ माथि निस्किन्छु।
ए दर्शकवृन्द नमस्कार, हामी यति बेला भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताँथलीमा रहेका छौँ। एउटा दुःखद घटना यहाँहरूले जानकारी पाइसक्नु भएको होला। हामी घटनास्थलको रिपोर्टिङ गरिरहेका छौँ। यो ताँथलीको भिरालो जग्गामा चम्पा कुस्माले गरेको प्लटिङमा पर्खाल लगाउने क्रममा झरेको ढिस्कोले पुरिएर दुईजनाको मृत्यु भएको छ। दर्शकवृन्द, हामी यो घटनास्थलमा छौँ। सर, यो उहाँहरू मृतकको कोही आफन्त हुनुहुन्छ? तपाईँ
म मेरो दाइ एकजना, उहाँ उतापट्टिको मेरो दाइ
हजुर भाइ छ।
सहोदर दाई हजुरको?
हजुर दाइ।
हजुर, मेरो ठुलो मम्मीको र ठुलो बुवाको एक्लै हजुर।
ओहो, ए ठुलो मम्मी। सरको शुभ नाम चाहिँ हजुर?
मेरो चन्द्र तामाङ, काभ्रे रोसी हजुर, रोसी 6 पर्छ हजुर, चतुरमान हजुर।
तपाईँको काभ्रे हो घर? ए, उहाँको नाम चतुरमान भन्नुभयो? ए
यो गलत फ्यामिली हालेको छ यो फेसबुकमा, अब स्ट्याचर होइन, तपाईँको ठेगाना हामीले नदिएको, तपाईँको यहाँ व्यक्ति यहाँ यस्तो भएको छ, यहाँ कसले यो प्लटिङ गर्ने मेन को हुनुहुन्छ?
ए अँ, अलिकति ठेगाना अलि मिस्टेक भएछ है। अँ हो हो,
हामीले कुरा सुन्नमा आएको छ यहाँ कोही पावरफुल डिएसपीकै उहाँको मिसेस हुनुहुन्छ भन्ने हाम्रो सुनेको छ।
हजुर।
उहाँ आएर एएसपीको उहाँ यहीँ आएर उहाँले केही प्रस्ताव सोधेर हाम्रो माग चाहिँ उहाँले पुरा गरिदिनु भन्ने हाम्रो भावनाको साथ हामी यहीँ बसेको छ।
अँ, हामी घटनास्थलमा देख्न सक्छौँ उहाँहरूको शव निकालिएको छैन। उहाँहरू अहिले जुन घटनास्थलमै हुनुहुन्छ र त्यो घटनास्थलमै काम गर्ने प्रत्यक्षदर्शी र केही घटनामै परेर पनि बाँच्न सफल एकजना व्यक्तित्व हुनुहुन्छ। नमस्ते दाई,
हजुर नमस्ते सर।
यहाँको शुभ नाम?
हजुर मेरो गजब सिंह लामा।
गजब सिंह लामा। तपाईँको घर चाहिँ कहाँ हजुर?
मेरो पनि काभ्रे नै हो।
ए, हिजो कसरी घटना घट्यो, कति बजेतिरको घटना हो भनिदिनुहोस् त।
हिजो लगभग हामी खाजा खाएर चाहिँ तपाईँको यता काममा लाग्ने बेलामा त्यस्तै 3:30 4, 4 4:30तिर भयो होला।
अह, दिउँसो 3:30 4तिर खाजा खानुभयो तपाईँहरूले?
4 खाजा खाएर हामी लाग्दाखेरि 4:30, हजुर 4:30तिर हामी यहाँ काममा लाग्ने भनेर यहाँ अनि ठ्याक्क अनि ढुङ्गा यता ल्याएर अनि त्यसबाट चाहिँ हामी मामा हामी सबै यहाँ पस्यौँ।
सँगै खाजा खानुभयो? अँ हजुर। अह
पस्दाखेरि चाहिँ तपाईँको अनि ठ्याक्क अनिखेर मैले यता दुईवटा ढुङ्गा राखिसकेको थियो।
हजुर
राख्दाखेरि अनि ठ्याक्क यहाँ गऱ्यो अनि मामाले अनि धागो तानेर उता लेभलमा गइसक्यो र अनि यता ठ्याक्क त्यो भइसकेपछि पछि यहाँ ठ्याक्कै अनिखेर यो आउने बेलामा चाहिँ अब त्यो आउने अब भनेको चाहिँ अब क्रममा चाहिँ मैले पनि थाहा भएन।
हजुर। अह,
लास्टमा ठ्याक्क आइसकेन।
तपाईँहरू खाजा खानुभयो, आउनुभयो, फेरि काम सुरु गर्न खोज्दै हुनुहुन्थ्यो कि गरिसक्नु भएको थियो?
हजुर होइन, गर्नुलाई भर्खर सुरु भएको थियो।
सुरु भएको थियो।
हजुर
अनि यो घटना कसरी घट्यो? माथि यो एक हिसाबले भन्यो भने ढिस्को लड्ने खालकै स्थिति थियो कि अथवा?
लड्ने भन्दा पनि यस्तै अब काट्ने चाहिँ यस्तै स्टेपमा थियो, तर लड्ने भनेको चाहिँ एउटा सम्भावना हामीले पनि देखेन होइन।
हजुर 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 हजुर।
तर त्यो चाहिँ आज नि कसरी अब यो पाङ माटो
भित्तामा लगेर
अह
आयो भनेको चाहिँ अब त्यो पनि हामीले त्यो त्यो
अँ, दर्शकवृन्द, यति बेला यहाँ प्रहरीले लाइनिङ गर्दै हुनुहुन्छ विशेष गरी घटनास्थललाई उहाँहरूले। अनि तपाईँ पनि पुरिनु भयो?
हजुर म चाहिँ जे होस् यति मात्रै पुरेको थियो।
हजुर।
अनि ठ्याक्क म चाहिँ अनि त्यहाँबाट चाहिँ अनि माथि निस्किनु चाहिँ सफल भयो।
ए, तपाईँ पनि एक हिसाबले तपाईँको अर्ध भाग चाहिँ पुरियो कि के भयो?
हजुर हजुर होइन कोही पनि आएन।
आफै निस्किनु भयो कि कोहीको सहारा चाहियो?
म यताउति खोतालेर चाहिँ जे होस् म चाहिँ माथि निस्किन्छु।
ए, अरू हजुरहरूको साथीहरू कोही कामदार अरू फस्नु भएन?
एउटा कोही छैन। कामदारहरू चाहिँ अब दुईजना चाहिँ केटाहरू चाहिँ यता थियो, तर म त्यसरी उ गर्दैन।
ए,
मलाई ल यसरी लिन आऊ भन्दा भन्दा पनि उहाँले अब यता लिनु आए पनि म अब खोताल पताल गरेर म आफै निस्किनु सफल भएँ। जे होस्
तपाईँको सहकर्मी साथीहरू आफन्तहरू मामै भन्नुभयो?
सबभन्दा भन्दा पनि त्यो मामा चाहिँ अब भनौँ न हामीसँग काम गरेर चाहिँ अब उहाँको अब ऊ भयो अनि काका भयो, हामी सँगै थियो।
उहाँ निलो लाउने कि ज्वाइँ, पल्लो ज्वाइँ,
अनि उहाँ मेरो जुवाइँ, मेरै जुवाइँ, बहिनी जुवाइँ, आफन्त भन्दा पनि मेरै बहिनी लगेको जुवाइँ नि।
हजुरहरू आफन्तै हुनुहुन्थ्यो। हजुर। त्यसपछि हजुर त्यहाँबाट निस्किसकेपछि उहाँहरूलाई नि उद्धार गरौँ जस्तो लाग्यो कि अथवा?
उतार लगाउँ भनेर चाहिँ हामीले सबै मैले यहाँ माथि गएर सबै कराएर चाहिँ यहाँ ल्याएर साबल ल्याएर सबै खोताल पताल गर्दा पनि कसैले सकेन। त्यसबाट चाहिँ अनि पछि भएन भने चाहिँ डोजरै अनि मगाएको।
ए, पछि डोजर मगाउनु भयो, हजुरले आफन्तलाई खबर गर्नुभयो होइन?
गरेको यहाँ सबै अब गाउँलेहरू सबै आएर चाहिँ गाउँलेहरू पनि धेरै साथ दिन्छ।
हजुर, त्यही त अब।
साबेलले खनिसक्यो त्यत्रो तर सकेन।
हो हो
न्याय त्यसको लागि चाहिँ न्याय अब दिलाउनु पर्यो र न्याय चाहियो।
हजुर।
अब त्यो न्याय पुरा नभएसम्म चाहिँ अनि त्यसमा चाहिँ हामीलाई अब त्यो हुँदैन भन्यो।
अब हुन त यो घटना दुःखद घटना होइन, असामान्य घटना, सामान्य घटना हुँदाखेरि त्यति चासो अथवा आम मिडियामै आउनुपर्ने कुरा होइन, असामान्य हो होइन, एउटा दुर्घटना हो। त्यो हिसाबमा तपाईँ उठिसकेपछि चाहिँ उहाँहरूलाई हेर्न लाग्दाखेरि माटोभित्र उहाँहरू हुनुहुन्थ्यो।
उहाँहरू अब सम्म भइसक्यो यहाँ।
तपाईँले तत्काल हातले उद्धार गरौँ भन्ने सम्भव थिएन।
हातले उद्धार गर्ने भने त सबै अब बोलाएर चाहिँ मैले उहाँहरूलाई अब गाउँको मान्छेले अब त्यता चिच्याउँदाखेरि उहाँहरू सबै
चिच्याउँदै रुवाउँदै चिच्याउँदै
हो हो
आएर पनि जे होस् अब साबेलले चाहिँ
गाउँको मान्छे बोलाएर
हो हो
खोताल बदल गर्दा पनि अब कसैले पनि सम्भव भएन कि।
हजुर,
स्थानीयहरूलाई चाहिँ मान्नुपर्छ। यहाँ स्थानीयहरू पनि पुरा हिजोदेखि बस्नुभएको छ। हजुर एकदम एकदम सर।
खटिरहनु भएको छ होइन। अब भनेपछि जुन
तर उहाँ एकचोटि आएर चाहिँ त्यो कुरा अब गरिदियो भए
हजुर जो हाम्रो यो जुन प्लटिङ गर्ने म्याडम हुनुहुन्छ होइन, उहाँ चाहिँ आउनै पर्यो भन्ने यहाँहरूको माग हो, चम्पा कुस्मा होइन?
उहाँको उहाँ आउनै पर्यो यहाँ। चम्बा कुस्मा हो उहाँ हुनुहुन्छ, उहाँ आउनै पर्छ यहाँ जसरी भए पनि।
हो हजुर, त्यो हिसाबमा अहिले केही जानकारी भएको छ उहाँ आउँदै हुनुहुन्छ अरे अथवा खबर भएको छ?
उहाँहरूले भन्नुहुन्छ कहिले अब यहाँ हिजोदेखि दुई तिनवटा कुरा भएको छ, कहिले च्यामासिङ भन्दैछ, कहिले भक्तपुर, तपाईँको कहिले जगते भन्नुभएको छ।
हजुर
घटना त यहाँ भएको छ नि त जुन होइन, यहाँ आएर निकाय यहाँ आएर सबैले उहाँहरूले उ गरिदियो, यो घटनाको चाहिँ नि सबै सल्भ गर्नुपर्ने नि त सबै उहाँ यहाँ आएर।
हो हो
अनि तपाईँ उहाँ चाहिँ कोठा कोठामा बोलाउने उ गर्ने भएर भोलि के हुने सम्भावना हुन्छ, त्यही भएर उहाँ यहाँ आएर सबै कुरा।
ए तपाईँहरूको अहिले हजुरहरूको भनाइ चाहिँ उहाँ आएर पनि के छ माग चाहिँ भन्नु त?
हजुर माग त उहाँ त्यही त पीडित, हामी पीडितलाई भाउजू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ घाँस बाँस र कपासको व्यवस्था गरी यो बच्चा दुईजना हुनुहुन्छ।
ए हजुर हजुर
अब उहाँहरूले त काम गरेर बच्चालाई पाल्ने भन्ने त छैन नि अब होइन, बित्नु मेरो नबित्नु मेरो दाइ बितिसक्यो, अब उहाँहरूले त बच्चा पढाउने काम गर्ने त्यो त सम्भव छैन।
हो हो हजुर हो हो
उहाँलाई घाँस बाँस कपास जसरी भए पनि दिलाएर न्याय पाउनु पऱ्यो भन्ने मेरो चाहिँ भनाइ हाम्रो सबैको दुईतर्फीको।
हजुरहरूको कुनै एउटा फिक्स छ भनेको मतलब यति जति चाहिँ क्षतिपूर्ति दिनुपर्छ है भन्ने कुनै सल्लाह सहमति भइसकेको छ?
अब यहाँ सल्लाह हुँदैछ त्यो पनि हो, तर घाँस बाँस कपासको एकदम फिक्स भएर यो बच्चालाई चाहिँ +2सम्म पढाउने व्यवस्थादेखि लिएर सबै कुरा हुनुपर्छ भन्ने हाम्रो सबै दुईतर्फीको भनाइ।
ए हजुर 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 हजुरहरूको आफन्तहरू यहाँ कति दिनदेखि काम गर्दै हुनुहुन्थ्यो त्यस्तो केही?
लगभग एक हप्ता
एक हप्ता भयो,
एक हप्ता भयो।
भयो। हजुर
आज ठ्याक्कै एक हप्ता भयो।
ए
आज सबै एक हप्ता।
आज शनिबारदेखि सुरु भएको होइन,
हजुर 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 हजुर।
शनिबारदेखि
आज ठ्याक्कै एक हप्ता भयो।
अर्को हाम्रो उहाँ अर्को मृतकको आफन्त हुनुहुन्छ सरहरूको?
उहाँ हुनुहुन्छ उहाँ, हजुर
ए उहाँ सर हो। हजुरको चाहिँ सिन्धुपाल्चोक हजुर घर कि?
मेरो काभ्रे हो।
ए काभ्रे नै हो।
काभ्रे नै हो।
कोसीपारी
ए कोसीपारी है।
हजुर
ए चौरी देउरालीतिर हो तपाईँको?
हजुर,
ए यो तपाईँको को पर्नुहुन्छ उहाँ चाहिँ?
मेरो काका
रातो टी सर्ट लाउने कि?
होइन, यता निलो टी सर्ट लाउने रेड टी सर्ट।
ए ए हजुरको काका पर्नुभयो। तपाईँ हिजो घटना कसरी थाहा पाउनुभयो त यो?
घटना म उता बाहिर थियो, म यो चितवनतिर थियो, चितवनमा थियो।
ए चितवन हुनुहुन्थ्यो।
हिजो म काठमाडौँ आउने कार्यक्रममा आउँदाखेरि कलङतिर आइपुग्थेँ अरे, काकालाई उहाँ ढिस्कोले पुर्यो अरे, काका त ढिस्कोले पुरेर काकाको त बेपत्ता भइरहेछ अरे भनेर भन्यो राति होइन।
हजुर
अनि म रातारात बाइकमा यताउति साथीभाइहरूलाई, अब म आफै बिरामी छु होइन, अनि रातारात बाइकमा आयो, आएर हेर्थेँ अरे काकाको यस्तो यस्तो अवस्थामा मात्रै बनाएर आइरहेको रहेछ।
हजुर राति आउनुभएको थियो, आउँदाखेरि यतिको अवस्था थियो।
यत्तिकै थियो, यत्तिकै थियो होइन, राति भने यत्तिकै थियो।
ए हजुर
अब 6 बजीतिर भने त अलि उज्यालो नै हुन्छ, यत्तिकै जस्तो अहिले यस्तो भएको यत्तिकै थियो।
हो हो हजुर।
अनि मैले अब मेरो काकाको अब श्रीमती हुनुहुन्छ, बिचरा गरिब छ, अब उनीहरूले के गरेर खान सक्दैन। मेरो काका एउटाले अब कमाएर खुवाउने उसले नै हो, अरू कसले खुवाउँछ उसलाई? उसलाई न्याय दिनु पऱ्यो, उसलाई जीवनभर अब उसको बुढी मान्छेलाई पालिदिनु पऱ्यो।
घटना त पुरै एकैचोटि आएको
उसको छोराछोरी भनेको दुईवटा छ, बिहे गरेर गइसक्यो, उसको
यो पुरै यहाँदेखि यहाँसम्म। म चाहिँ यहाँनिर परेको कि
अरूभन्दा न्याय दिलाइदिनु सक्नु पऱ्यो उसलाई, उसको परिवारलाई खुसी बनाउनु पऱ्यो।
जे होस् यहाँबाट चाहिँ निस्किनु
ऊ त मरेर गइसक्यो, तर उसलाई उसको परिवारलाई चाहिँ सधैँ मेरो बुढा गए पनि, मेरो बुढालाई गए पनि, मेरो बुढाले गरेको त्यो प्रश्न चाहिँ मलाई भइरहोस् भनेर चाहिँ यो चाहिँ चाह्यो भन्ने यो
यता कोही आएको भए चाहिँ निस्किनु पुरै अब तलसम्म त अनि उहाँ दुईजना उता पुगेर चाहिँ अनि उहाँ दुईजनालाई चाहिँ अब निकाल्नु। हामी तिनजना।
उहाँको चाहिँ दुईजना सन्तान हुनुहुन्थ्यो, बिहे गरेर गइसक्नुभयो,
बिहे गरेर गइसक्नु भयो।
म यता ढुङ्गा लगाएको
छोरीहरू हुनुहुन्थ्यो दुईजना।
छोरीहरू उहाँ र आमा र बाउ मात्र यहीँ बस्थ्यो, यहीँ छाप्रोमा यहीँ राखिदिएको रहेछ।
त्यो मिलाउँदै थियो वाल लगाउनलाई।
ए
बिचरा यहाँ काम
अनि
तलतिर जुन टहरो
गर्न आएको यसरी
तल अब मिस्त्री काम गर्ने
देखिन्छ छाप्रो त्यहाँ बस्नुहुन्थ्यो।
यहीँ बस्ने, यहीँ बस्ने, यहीँ बस्ने व्यवस्था गराइदिएको रहेछ।
बाबा एउटा, म यता साइडमा, यता तल मामा यता आइपुग्नु उता, अब हामी दुईजना भयो, त्यो मिस्त्री म गएको।
अनि ल अनि यहाँ आएर काम गरेको रहेछ। यहाँ दाई मेरो काका अनि उहाँ दाई हुनुहुँदो रहेछ, काम
अनि म यता
हजुर
गर्न आइरहनु भएको रहेछ। अनि म त बेलुका 81 बजीबाट ड्युटीबाट आएर काम
जे होस् मजदुरी गरेर खाने भनेपछि एउटा विपन्न परिवारमै होइन, दुःख सुख गरेर मेहनत गरेर
अनि त्यही भएर अब कस्तो हो भने अब न्याय चाहियो, न्याय दिलाइदिनु पर्यो। अब यिनीहरू त अब पीडित पक्ष छ, अरूको अब उतापट्टिको अब सानो सानो बच्चाहरू छ,
बहिनी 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 यहाँ छ
बच्चाहरू छ।
उनीहरूलाई अब धेरै पढाउन नसके पनि +2सम्म पढाइदिनु पर्यो उसको।
व्यक्तिको कारण
हजुर
अब होइन उसको फ्यामिली छ, अब उसको फ्यामिलीलाई अघि भने जस्तै अब भारी बोकेर त उयो उसको छोरा अगाडि छोरी काखमा बोकेर पछाडि थुन्जे बोकेर त काम गरेर त यहाँ खान सक्दैन।
हजुर।
अब उसलाई न्याय दिलाइदिनु पऱ्यो।
हजुर।
तपाईँहरू आउनुभएको छ।
सर, हाम्रो अर्को जुन रातो लाउने सर हुनुहुन्छ अथवा हजुरले भन्नुभयो नि चतुर्मान, उहाँको परिवारमा को को हुनुहुन्छ भन्नुभयो? छोरी, छोराछोरी दुईजना?
छोरा अनि
छोरा एउटा छोरी एउटा छ।
12
ए छोरा,
परिवार
वर्षको छोरा छ, 8 वर्षको छोरी छ।
ए हजुर हजुर। उहाँहरू कहाँ बस्नुहुन्थ्यो? उतै बस्नुहुन्थ्यो?
यहाँ पुलबजार हो बनेपा,
बनेको
ए यहीँ काठमाडौँकै?
हामी सँगै हो, हामी एउटै फ्ल्याटमा हो।
सँगै बहिनीहरू
मेरो चाहिँ बहिनी ज्वाइँ पर्छ।
ए भनेपछि त हजुरहरूले उहाँले जति बेला थाहा पाउनुभयो तपाईँले नै उति बेलै थाहा पाउनु होला यो घटनाको विषय, होइन?
हजुर हजुर, हामीले सुनेको चाहिँ हामीले थाहा पाएको 6 बजे, हामीले बेलुका 6 बजे चाहिँ हामीले थाहा भयो।
बेलुका साँझ। हजुर।
अनि त्यसपछि अब हामी गाडी रिजर्भ गरेर हामी यहाँ आइपुग्यो।
अहिले कस्तो छ म्याडमको अवस्था?
हजुर, उहाँको अवस्था अब
उहाँको अवस्था कस्तो छ?
अन्त अब न्याजो भइसक्यो, रुँदा रुँदा नै
त्यस्तै
अह
अब मान्छे नै अब उल्टो हस्पिटल लानुपर्ने भइसक्यो, अवस्था भइसक्यो।
धेरै अब नाजुक अवस्था छ।
हजुर हजुर।
अब त्यसलाई अब तपाईँहरूले अब कसरी सानो बच्चा छ, अब त्यो बच्चाहरूलाई
अब सानो बच्चा छ, बच्चाहरू छ, त्यो बच्चाहरूको भविष्य हेर्नु पऱ्यो।
अह हो
अरूभन्दा नि बच्चाहरूको भविष्य बिगार्नु भएन, त्यति मात्रै हो।
हजुर।
अब बाउ त गयो गयो, भोलि आएर बाउ पनि यसरी यसरी साबेल हानेर यसरी थुन्नु नपरोस्, उनीहरूको भविष्य पनि राम्रो होस्, उनीहरूलाई न्याय दिलाइदिनु पर्यो।
त्यही त नि, अब तपाईँहरू हजुर हजुर हजुर।
भन्ने माग चाहिँ
माग चाहिँ हाम्रो छ।
तपाईँहरू पीडित हुनुहुन्छ होइन, पीडामा पनि हुनुहुन्छ, तर सम्बन्धित मान्छे अझैसम्म आएको छैन, एक हिसाबले ढिलाइ भइरहेको छ होइन?
आएको छैन।
होइन?
ढिलै भइरहेछ, अब हामीले बोलाइरहेछ, बोलाउँदाखेरि अब उहाँहरू अब आउन मान्नुहुन्न। अब हुन त अब यत्रोजना ग्रुपमा अब आउन त उसलाई पनि अब डर लागिरह्यो होला, अब
अब हिजो बेलुका 5 बजे भएको घटना अहिलेसम्म अब सम्बन्धी मान्छेहरू यहाँ उपस्थित भएको छैन अहिलेसम्म।
हजुर हजुर।
कसरी आउने, अब
भए पनि आएर त एउटा प्रस्ताव त राख्नु सक्छ नि।
कमिलाको गुटमा हात्ती अब आउँदै आउँदैन होइन।
हो हो
अब त्यो कारणले गर्दा अब यस्तै छ, अब न्याय दिलाइदिनुहोस्। अब यो बालबच्चा छ उनीहरूको, अब यो बुढी मान्छे छ, बुढी मान्छेलाई घाँस बाँस कपासको व्यवस्था गराइदिनु पर्यो। अब त्यो बुढी मान्छे गएर अब बुढी मान्छे अब उसले कहाँ गएर कमाएर खाने, कमाएर खाने नै उसको एउटा रुख थियो, रुखमा सुन्तला फलिरहेको थियो भने रुखको हाँगै नै भाँचिएर फालिदिएपछि त अब कसरी चाहिँ अब त्यहाँबाट कहाँबाट फल्छ त त्यहाँ सुन।
हजुर। ओहो, कहाँबाट फल्छ भन्ने कुरा। तपाईँ जहाँ पर्नुभयो हजुर केही दुई चार पाइला उता भएको भए तपाईँ पनि पर्नुहुन्थ्यो होला।
पर्ने म अब थाहा नै नहुने, अब त्यो यहाँनिर मात्रै परेको भए चाहिँ म पनि पर्ने।
दाइँ चाहिँ यहाँ छेउमा परेछ कि, यहाँ छेउमा परेछ,
अह
यो ठ्याक्कै यो साइडमा यहाँनिर परेर चाहिँ जे होस् यहाँ तल मात्रै पुर्ने भयो।
यहाँदेखि तल चाहिँ
ए
त्यति न अलिकति परै पऱ्यो भए चाहिँ अनि जाने नि भयो।
ओहो।
तिनैजना अब हामी अब कसैले थाहा नहुने, अब त कहाँ थाहा हुनु।
अरू थाहा नपाउने।
उहाँहरू अब त्यो हाम्रो त्यो आङी उतातिर त्यो मसला बनाइरहेको थियो, दुईजना केटा उता ढुङ्गा उचाल्नु गएको, कसले कहाँ थाहा हुनु, कसरी थाहा हुनु।
अह अह तत्काल थाहा नपाउने स्थिति थियो।
तरकाल नपाउने, तर जे होस् हामी नदेख्दाखेरि चाहिँ पछि चाहिँ थाहा होला, थाहा हुने थियो।
हजुर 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 हजुर। यो हुन त अहिले हामीले देखिरहेका छौँ जति छ यो भाग होइन, ठुलै ढिस्को ठुलै माथिसम्म थियो कि के कसरी
ठुलो भन्नु भने ठुलो नै हो भनौँ न, उहाँहरू दुईजना बसेको भन्दा पनि अलिक तल गएर नि छ त्यो
गहिराइ नै थियो?
तल गएर पनि भयो, अनि माथि यत्रो हाटै रहेछ।
फन्सङ गर्ने चाहिँ, त्यो वाल लाउने फन्सङ चाहिँ अब त्यसरी खनिरहेको थियो।
हजुर हजुर हजुर। अहिले स्थानीय पनि यहाँ हामी देख्छौँ पीडितहरू पनि हुनुहुन्छ दर्शकवृन्द।
5 फिट जति ज्यादै थियो।
र यो जुन प्लटिङ गर्ने सम्बन्धित धनी व्यक्ति भनौँ जसको नेतृत्वमा थियो यो प्लटिङ, उहाँ चाहिँ आइसक्नु भएको छैन। त्यो हिसाबमा यहाँ स्थानीयवासीहरू र पीडितहरू यति बेला यो घटनास्थलमै हुनुहुन्छ र प्रहरीले पनि सब एक हिसाबले भन्ने हो भने बाहिर निकालिसकेको छैन। यहाँ हामी यो घटनास्थल देखाइरहेका छौँ तपाईँलाई।
पीडित पक्ष पनि बस्ने भने पीडित पक्ष राख्ने, सँगै राख्ने के भनेकै छु नि।
पीडित सँगै राखेर त्यसको ग्यारेन्टी तपाईँले भन्नुहुन्छ, त्यो अनुसारले गराउनुहोस्।
पीडित पक्ष नगरेर हामीले त निर्णय गर्नै मिल्ने मिलेन।
यो काम चाँडोभन्दा चाँडो गरौँ।
पीडित पक्षको माग राखेपछि पीडित पक्षको हाम्रो यो माग छ भन्ने पीडित पक्ष
र यो काम नहुन्जेल चाहिँ यहाँबाट लास चाहिँ जाँदैन फेरि। वडा कार्यालयभन्दा अन्त चाहिँ हुँदैन, डिएसपी कार्यालय उसमा चौकीमा चाहिँ हुँदैन।
यो पीडित पक्षको
यो
त्यसो गरौँ, पीडित पक्ष उता जान्न भने उनीहरू यहाँ एकछिन नानी पखन, उनीहरू यहाँ सुन्नु, यहाँ सुन्नु, एकैछिन सुन्नु न, यहाँ सुन्नु न भने, यहाँ सुन्नु न, यति गर्न सकिन्छ।
वडा कार्यालयमा जान्छ, वडा कार्यालयमा जान्न भन्ने मिल्दैन वडा कार्यालयमा जानुपर्छ, वडा कार्यालयसम्म हुन्छ।
उनीहरू जान्दैन ठिक छ ल, उनीहरूको यहाँ माग के के छ यहाँ हजुरले लेखेर लिएर जानुहोस् है।
उहाँलाई पनि राख्नुपर्छ, हामीले बिचमा बोलिदिन मिलेन,
अनि उहाँ गएर
त्यहाँ बार्गेनिङ हुन्छ नि त, त्यहाँ बार्गेनिङ होला नि त।
उहाँलाई नै राख्नुपर्छ। यहाँ यसो यसरी नगरौँ, कहाँ बस्ने हामी तयार गरौँ, उहाँलाई पनि राखौँ, पीडक पक्षलाई पनि राखौँ, पीडित पक्षलाई राखौँ, स्थानीय पनि राखौँ। स्थानीय को को बस्ने हामी बसौँ, अनि हाम्रो प्रशासन बस्नुहुन्छ, म बस्छु, सँगै बसेर छलफल गरौँ।
हो, त्यही
अनि तपाईँहरूको माग पुरा भएपछि अगाडि बढ्ला, माग पुरा नभएपछि हामीले गर्नै पर्छ, हामी पनि बाध्यकारी हुँदैनौँ।
वडा कार्यालय जम्नु त हाम्रो वडा कार्यालय त हामीले हेर्ने कि समस्या पऱ्यो नि होइन, यहीँ छ
7 8 जना त्यसरी बस्नु, त्यो मान्छे छान्नुहोस्,
माग पुरा गर्ने को को बस्ने त्यो बरु छानौँ, यहाँबाट को को बस्ने अब यहाँ स्थानीयहरू को को बस्ने, पीडितहरू को को बस्ने, अनि पीडकलाई झिकाउने काम प्रशासनले गर्नु।
त्यसो गरौँ,
यो काम चाहिँ तुरुन्त गरिहालौँ होइन, अरू
उधारो
पाउने क्षतिपूर्ति उधारो चाहिँ हुँदैन।
त्यो त
उधारो हुँदैन, क्षतिपूर्ति चाहिँ उधारो हुँदैन।
क्षतिपूर्ति मैले बोलेको छु। सुन्न, उधारो नहुने गरी हामी बोल्छौँ।
वडा अध्यक्ष
उधारो त गर्नै मिलेन, पीडितले उचित क्षतिपूर्ति पाउनुपर्छ पर्छ, मैले त्यही भनेकै छु। बरु हामी स्थानीयहरू को को जाने हामी छानौँ होइन, अनि पीडितहरू को को हुनुहुन्छ उहाँलाई पनि बोलाउँ र अनि प्रशासनले पीडितलाई बोलाउनुहुन्छ, अनि हामी सँगै बसेर छलफल गरौँ, टुङ्ग्यौँ। यसरी सधैँ कराएर पनि काम हुँदैन, यो अनुसार अगाडि बढौँ।
यो कामलाई टुङ्ग्याउने
अब त्यो कुरा पनि छलफल गरौँ। हजुर, प्रशासनसँग उहाँले के भन्नुहुन्छ, कहाँ ल्याउन सक्नुहुन्छ, होइन, त्यो कुरा के गरौँ।
वडा कार्यालय ल्यायो भने उता पनि जानुहुन्न है।
वडा कार्यालयभन्दा उता जानु हुँदैन।
वडा कार्यालय उता गइँदैन।
वडा कार्यालयको रबरमा
वडा कार्यालयभन्दा अन्त जानु हुँदैन। चौकी डिएसपी कार्यालय
ताथली बस्नु।
त्यही त, चौकीमा जानु।
वडा कार्यालयमा ठिक हुन्छ।
वडा कार्यालय त हुन्छ।